भने अलिकति लम्बु सुड्डो हुँदैन? कुनै कुनै सुड्डोहरू त कस्तो ह्यान्डसम हुन्छ नि, थाहा छ नि तिमीलाई? टक्क सिक्स प्याक भएका, टक्क लगाएर लम्बु सिक्स प्याक, सिक्स प्याक भएका सुड्डोहरू है, राम्रो हुन्छ कि कुनै कुनै त। ए भगवान्, अनुहार हेर्दा पनि आफ्नो लेभलको केटी पो जिस्काउने त भनेर भनेको क्या। आउट अफ रेन्जको केटीलाई कसरी त्यसले टार्गेट गर्यो भन्छु क्या म। अनि त्यसपछि त्यसले चाहिँ मलाई के सोचेर चाहिँ त्यसले मलाई लाइन हान्न खोज्यो होला त त्यो सुड्डोले? त्यो सुड्डोलाई
भनेनौ त, तिमीले भन्नुपर्छ नि त, मेरो गाडीमा घुमाइदिन्छु तँलाई बरु भन्नुपर्छ नि त, तिमीले भनेनौ?
अनि मेरो गाडी
मेरो रेस्टुरेन्टमा ल्याएर राखिदिन्छु भनेन, भन्नुपर्छ नि तिमीले।
यहाँ सुन न, अनि मेरो गाडी आयो, अनि त्यो बिहोस भयो होला एकचोटि।
अँ, बिहोस भइहाल्यो होला नि। गाडी।
मैले पछि गाडी मगाएको थिएँ नि त, गाडी लिएर त गएको थिएन पछि, पहिला त म ट्याक्सीमै गएको थिएँ। अनि आउने बेला चाहिँ मगाएको थिएँ।
यस्तो भन्नुपर्छ नि, मेरो रेस्टुरेन्टमा आइज, म काम दिन्छु, 5-15 हजार भन्नुपर्छ नि तिमीले।
होइन, किन यस्तो लाज पचेको क्या अचेलको सुड्डोहरू? यो यङ यङ केटाहरू त ल ठिक छ, यङ केटाहरू फेरि हिम्मतै गर्दैन मुलाहरूले, मन पर्यो भने पनि लाइन हान्दैन, हान्दा पनि हान्दैन है। They are so shy, guys. त्यो केटाहरू लास्टै, यङ केटाहरू लास्टै साई हुन्छ क्या तिनीहरू, होइन? म्यानर भएको हुन्छ क्या। सुड्डोहरू भएपछि बिग्रिँदो रहेछ क्या, मैले थाहा पाइसकेँ यो कुरा। के भएको यस्तो? ला आऊ डार्लिङ, तिमी गइरहेछौ त्यो उसमा?
म डान्स क्लास गइरहेको छु नि, आउने हो?
आउनु, आफ्नो पिरियड भएर यस्तो बल्ल हल्का मुड भएको छ, अन भएको छ।
मेरो पनि पिरियडको टाइम आइरहेको छ यार, अब कुन दिन हुन्छ, मर्छु होला 2-3 दिन त।
2-3 दिन त यस्तो भएको थियो कि बाफ्रे, कुरा नगरौँ भयो। ह्यान्डसम केटा नि चाहियो हो, काले काले केटाहरू ह्यान्डसम हुन्छ क्या। के काले केटाहरू कस्तो ह्यान्डसम हुन्छ?
बाहिर जान्छु कि तिमी?
खोइ, म जान्छु नि होला यार, बाहिर जान सक्छु म। There is chance, 50-50 chance छ। Let's go, guys. Doubles, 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 doubles. Kisma, thank you so much. फेरि ए टाउको समाएर अब यहाँनिर एवम आयो। एवमले त लाइन हान्यो भने त म त केही नै भन्दिनँ नि त, त्यस्तो हो क्या कुरा।
हान्दै हान्दैन अनि।
एवमलाई त मैले हान्छु नि त अनि। ओइ, फेरि अहिले उ गर्ला। जिस्काएको है साथी। राम्रो केटाहरूलाई त मै हानिदिन्छु क्या, टेन्सनै छैन।
यस्तो हो क्या अब?
उसले लाइन हानेको रे फेरि यता मलाई।
सुन्यौ आभा?
अँ।
एरिज हो भने नि तिमी पनि?
I'm an Aries, yes.
एकदम चुजी हुन्छ क्या।
चुजी, सर्ट टेम्पर हुन्छ लास्टै।
सर्ट टेम्पर हुन्छ, चुजी हुन्छ क्या। त्यही भएर तिमीलाई मन नपर्या।
अब हाम्रो टाइप नै डिफ्रेन्ट छ अनि।
अनि?
त्यस्तो मोटी त छैन नि म, तर पनि तिमीहरूले मलाई किन मोटीका मोटी लगाइरहेछौ? तिमीहरूलाई थाहा छ त, आभा is not मोटी गर्ल।
त्यस्तो देखेको छैन, खै पछाडि फर्क्यो त।
पछाडि नफर्क्यौ होला।
फर्क्यौ न यार, एकचोटि हेरिदिउँ न।
तिमीलाई म रियल भेटेर देखाउँछु ल। आज अति नै छाडा भएको छ, के भएको छ? म त I'm an guys, I'm an, you know, उसमा छु म त, लेडिज प्रब्लम। यसलाई के भएको छ? यसलाई पक्कै के छ आज?
मलाई त होइन, म चिल छु। होइन, यस्तो हो, अब कसैको ज्यान त्यस्तै भएर हुँदो रहेछ कि मैले जति गरे पनि म 80 केजी भए पनि मेरो पेट माथि लाग्छ, मेरो ज्यान लाग्दैन क्या। तर तिम्रो पनि राम्रो रहेछ यार, अगाडि पछाडि सबै मिलेको, चट्ट परेको।
यहाँ बडी त मेरो खत्रै हो क्या, अनुहार मात्रै हो नमिलेको।
यस्तै यस्तै मनपर्छ कि अब नभएर होला कि मलाई मेरो।
मलाई नि चबी केटीहरू मनपर्छ अचेल। अचेल चाहिँ है, पहिला मलाई एकदम स्किनी केटीहरू मन पर्थ्यो हो। अचेल चाहिँ हल्का चबी, किनभने चबी केटीहरू कस्तो रसिली देख्छ क्या होइन, हेर्दै कस्तो हुँदैन त्यस्तो देख्छ केटी, सुकै नाच देखे देख्छ केटीहरू। अनि त्यसपछि तिमीलाई भने होइन है, फेरि चित्त नदुखाऊ।
होइन होइन, ठिक छ, ठिक छ।
पहिला चाहिँ मलाई पहिला चाहिँ तिमीहरू जस्तो टाइपको मन पर्थ्यो होइन, पातली सर्लक्क परेको। तर अचेल मेरो टाइप चेन्ज भयो क्या, मान्छेको टाइप चेन्ज हुँदो रहेछ यार। अझ चाहिँ मलाई हल्का लाइक हुँदैन, कार्डी बी थाहा छ, कार्डी बी? त्यसको टाइपको बडी मन पर्न थाल्छ कि अचेल मलाई। यस्तो कर्भ होइन, टक्क लगाएर हुनु पर्यो नि केटी भनेपछि त।
वर्कआउट हान्नु न त, जिम जाउँ न, के छ र?
मेरो हुन्छ कार्डी बी जस्तो म गएँ भने त।
अनि एक घन्टा त हुन्छ, जाउँ न त। यहीँ म जहाँ डान्स क्लास सिकिरहेको छु नि, यहीँ
त्यस्तो सेक्सी यता यता यता, अब त्यो म त्यस्तो सेक्सी भएर नि कसलाई त्यो देखाउनु क्या, किन भन न, नेपालमा त्यो डिजर्भ गर्ने केटी थिएन।
अब म देखाउँछु क्या, म देखाउँछु, म हेर्छु क्या।
नेपालमा त्यतिको कार्डी बी जस्तो बडी डिजर्भ गर्ने केटा नै छैनन् क्या, खै त नि, कोही हिम्मतवाला छैन।
जाउँ न एकचोटि, म हेर्छु क्या, पछाडि जाउँ न एकचोटि। यस्तो गर अब, यत्तिकै यस्तो गरिदियो कि एकछिन मात्रै। के त, म पनि इन्सपायर हुन्छ कि तिमीबाट।
तिमीलाई म रियलमा देखाएर इन्सपायर गर्छु क्या, तिमी टेन्सन नलेऊ साथी। अब what a body आवा भन्ने बनाइदिन्छु म। भाग केटा हो रे। होइन, केटाहरूले त आफ्नो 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 गर्लफ्रेन्ड अनि आफ्नो बुढी राम्री भएको त कस्तो प्राउड हुन्छ अरे त केटाहरूको त मेन मेन भनेकै त्यही हो अरे क्या। केटाहरूलाई आफ्नो बुढी, आफ्नो गर्लफ्रेन्डहरू राम्री भयो भने केटाको चाहिँ प्राउडनेस चाहिँ त्यहीँबाट बढ्छ अरे क्या, लाइक हुँदैन जस्तो हुन्छ अरे क्या केटाहरू।
के हुन्छ अरे?
केटीहरूलाई आफ्नो केटा चाहिँ अलिकति टक्क रिच होइन, टक्क लिडरसिप क्वालिटी होस्, इन्टेलिजेन्ट होस्, त्यस्तो हेर्छ अरे केटीहरूले चाहिँ होइन, टल, आफूलाई प्रोटेक्ट गर्न सक्ने, अलि बोल्न सक्ने टाइपको हो कि नै भन न।
खै म त त्यस्तो कुराहरू त केही नोटिसै गर्दिनँ, थाहै हुँदैन मलाई त।
सायद welcome. खै म त गर्छु, त्यसो भए तिम्रो टाइप डिफ्रेन्ट होला।
ज्यान हेर्न मन लाग्यो अब। एकचोटि मात्रै 5 सेकेन्ड।
मेरो केटीहरू लेस्बियन भएको ओइ, अचेल मेरो केटीहरू लेस्बियन भएको देख्दा म छक्क। अदा, ओ my God, अदाको कुरा नगर गाई, चुम्मा चाटी भयो भरको भयो, त्यो झ्याप भयो। के गरेको पागल, त्यो लेस्बियन भइसक्यो त्यो, त्यसलाई बोयफ्रेन्ड बना भन छिटो।
मेरो पनि जिब्है टोकिदिएको पुरै।
त्यस्तै गर्छ क्या त्यो त, उहाँ शिक्षासँग पुरै हानिरहेको थिएँ लिप्स टु लिप्स। अदालाई बोयफ्रेन्ड खोज्दै, अरू कुरा मलाई केही थाहा छैन। अति भइसक्यो त्यो, त्यो अझै छटुली भइसक्यो त्यो। अब
कहाँ हो यस्तो रेडी भएर?
यहीँ लाइभ हो मुला, मैले भनिनँ यहाँ मेरो प्रडक्टको पुरै वहाँ डेट एक्सपायर हुन लाग्यो, त्यही भएर अब लाइभ बसेर सकिदिन्छु भनेर। कति वर्षसम्म हुन्छ गाइज यसको डेट? किनभने सबै मेरो दुबईबाट ल्याएको प्रडक्टहरू प्रायः जसो, त्यही भएर मेरो सकिन्छ।
हाब्रेलाई डोज कम पुग्यो भन्छ नि यार, के हो आबा?
अब तिमीले खोज्नु पर्यो त्यसो भए, अरू त के भन्न सक्छु र साथी। एउटा मर्द खोज न तिमी, हुँदैन र मर्द भनेपछि तिमी त लास्ट पातली रहेछौ त।
तिमी कति केजी छौ र?
म कति होला तिमी गेस गर।
60? 55?
57। तिमीभन्दा 7 केजी त बढी छु नि। तिमी 50 भनेको होइन?
अहिले 50 भयो होला।
मेरो हातहरू त तिम्रो जस्तै छ हो, सानो सानो।
कस्तो सेप निस्केछ है?
जिम गयो भने आइहाल्छ तिम्रो त। 78 रे।
यस्तो 57 हो म। 57 कति नै हुन्छ र यार? तिमीहरू आफै गेस गर न। म किन यस्तो मोटी देख्छु? तिमीहरू आफै उ त्यो गरेर सिरियसली।
क्यामेरामा भएर।
57। हँ?
क्यामेरामा भएर पनि होला क्या।
क्यामेरामा भएर यस्तो ठुलो देखा हो क्या तिमीहरू? मलाई देख्नेहरूलाई सोध, म एकदम फिट छु, म फिट। मेरो हाइट अनुसार म ठिक्क छु।
जा, गइदेऊ न एकचोटि पछाडि हेरिदिउँ न।
नै, अहिले म जाँदिनँ, यिनीहरू फेरि अहिले बेहोस हुन्छन् अहिले।
सपनाले पनि खतरा ज्यान बनाएको छ है।
तिम्रो एट केसी लिएर जानु पर्यो सपनाको। बाफ्रे, सपनाको त कसले धान्नु हो? धन्न बुढालाई त मान्नै पर्छ।
हो यार, मलाई त अस्ति यस्तो भनिदिएर अब सुन्न, तेरो भन्दा त मेरै बुढाको ठुलो छ भनिदिएर भने के।
के ठुलोको कुरा भयो यो? मैले त बुझिनँ नि कुरा।
तेरो भन्दा मेरो बुढाकै ठुलो छ भनिदिएर अब बुझ्यो सर्टकटमा।
ए अँ, बुझेँ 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 बुझेँ। आज तिमीलाई मैले भिसी गर्नुपर्ने भयो भनेपछि। Oh my God. Little G, welcome little G. A okay okay, मैले बल्ल बुझेँ यार यिनीहरूले कमेन्ट गरेपछि। You guys are so smart. तर म तिमीलाई म्युट हान्छु।
ला।
No, no, like bad comments. It's not bad, but double meaning यस्तो यस्तो कुराहरू हुँदैन। कमेन्टमा नगर, तिमीहरू सुन क्या। केटाहरू भनेको सुन्नु, धेरै बोल्ने केटाहरू, पात्र बोल्ने केटाहरू राम्रो हुँदैन क्या। तिमीहरू यहाँनिर सुनेर बस, हो कि नै भन त।
Pretty, how are you?
गइदेऊ हो पछाडि रे। त्यत्रो धेरै भिडियोहरू छ, म पछाडि नै नगएर जहिले मैले यति मात्र देखाएर हालेको भए पो ल आवाले के होला त त्यसको बडी, के त्यो अपाङ्गी होला त भन्नु, बडी डिसअर्डर हुनसक्छ भन्नुहुन्थ्यो। मेरो सब भिडियो फोटोहरू सब छ गाइस, के तिमीहरू पनि। ल सबजना डबल ट्याप गरौँ है। लिल्की welcome. सबजना double tap, double tap, double tap. Yellow, what yellow? मलाई चाहिँ अब केही छैन, अब मलाई भनेको कार्डी बीको जस्तो बडी बनाउनु छ। त्यसको त्यो एलर्जी।
खानुपर्छ किनभने 80 केजी त बन्नै पर्छ।
किन?
तिम्रो अगाडि पछाडि गर्नको लागि त 70 क्रस हुने, 70 एबभ हुनै पर्छ, 75।
यस्तो हो क्या, टक्क पेटको निकालिदिने हो क्या, बुझ्यौ?
यतिकै
त्यो पनि त्यस्तो मोटी त क्यामेरामा मोटी देखाएको क्या, त्यस्तो मोटी छैन होला त्यो नि सायद, किनभने मान्छे अलिकति
भइहाल्यो, तर यत्तिकै हुँदैन क्या, बुझेन? तिम्रो ज्यानै यस्तो परेको अनि यस्तो भएको क्या, यस्तो भएर यस्तो भएर भएको छ त अलिक कम हुन्छ, यति कम हुन्छ, तर खानै पर्छ।
खानु त पर्छ। म एक त
फेरि त अब त्यसपछि त म एक दिन त सुत्न आउँछु है तिमीसँग फेरि।
मैले तिमीहरूकै लागि बनाएको हो मुला यो मेरो बडी, बुझिस्? केटीको लागि मास चित्रमे। मैले केटै पाइनँ, अब यसलाई ल्याएर मैले यहाँ ल्याएर राख्नुपर्ने भयो। कुरा गर्छ यार केटाहरू तिमीहरू।
तिम्रो प्रिटी औ गाडी, तिम्रो गाडी सफा गरिदिन्छु, तिम्रो रेस्टुरेन्ट गएर काम गरिदिन्छु नि त म, त्यति गर नि त भइहाल्यो नि, के चाहियो अरू?
बस तिमी मलाई सुत्न देऊ हो।
बस, मलाई तिम्रो सुत्न देऊ, मलाई पिल्लो बनाउन देऊ, बस भयो, अरू केही चाहिँदैन।
What the heck, what the heck? Where is केटा हो रे? केटा होइन, अब यसको हरकत देखेर चाहिँ मलाई लाग्न थाल्यो कि यो अब यो फिमेलबाट यो लाइक म लेजबियन भइसक्यो जस्तो मलाई फिल भइरहेछ गाइस, स्ट्रेटबाट। वाइ वाइ म रोज थुक्क तिमीहरू कुरा सुन्नु तिमीहरूले।
राम्रो बनाएको, राम्रो बनाएको। त्यस्तो होइन नाना। अब तिम्रो हाइट कति हो?
तर एउटा कुरा म भनौँ,
5 कति हो?
5 4.5, लगभग 5।
म भन्दा एक बेसी छ।
अँ, तिमीभन्दा 1 इन्च अग्लो छु म।
इन्च।
1 इन्च। मलाई 5'6" मनपर्छ, तर के गर्नु भइएन।
कस्तो चलिरहेको छ त्यो चाहिँ?
के चाहिँ?
काम।
काम कुन कुन काम?
रेस्टुरेन्ट अरू अरू।
ए ठिक छ। कामको त के कुरा गर्नु र, होइन गाइस? मलाई हेरेर तिमीहरू थाहा पाउ न कस्तो छ।
भर्खर उठ्यो हो तिमी?
हजुर?
भर्खर उठ्यो हो?
भर्खरै उठ्यो हो, भर्खर उठेर नुहाएर लाइभ बस्यो हो। Guys, let's go.
Let's go together.
चारमा खेल मैले होइन, यसरी हुँदैन।
को छ र?
हेरौँ न को छ। हुबी अँ गएन, गयो। यहीँ होसिँदो रहेछ त हुबी, कहिलेदेखिको हो?
अब त पहिला खतरा गेम खेल्थ्यो है, आजभोलि त खासै खेल्दैन है तिमी।
ए तिमीहरूले देखेनौ म कस्तो गेमर हो भन्ने कुरा पहिला? अहिले पनि म चाहेँ भने त म बन्न सक्छु त्यही टाइपको होइन, तर माहौल त्यस्तो छैन क्या नेपालमा, माहौल त्यस्तो छैन।
कहाँ तिम्रो?
एकचोटि मलाई बाहिर जान जाऊ, त्यसपछि मैले कसरी तिमीहरूको फेरि
होइन, मैले त तिमीलाई भनेको थियौ नि त अस्ति, अनि त्यसपछि मैले त कहाँ हेरेँ तिमीहरूको गेमै हेरेन।
क्लास। हो र? भनेपछि तिमी धेरै पछि आएको हो।
अस्ति त्यो उसपछि जब जेन्जीको आन्दोलन भएको नि।
बाफ्रे। अहिलेको अहिलेको एक्स सुन न, अहिलेको एक्सवाईहरू त के हो र क्या, अनदर लेभलको हो क्या त्यति बेला अनदर लेभल।
खतरा हुन्थ्यो। कस्तो हुन्थ्यो भन त?
Daily 3 million, 4 million, 2 million, केही नभए नि 1 मिलियन त हुन्थ्यो होला हो।
आम्मा। म अहिलेसम्म टप वानमा नि बस्नु सकेँ।
मेरो त्यो क्रेजी टाइपको सपोर्टरहरू क्या छ सातजना थिए होइन, यस्तो बवाल खेल्ने कि कुरै छोडिदेऊ क्या, यस्तो बवाल खेल्ने, फलो पनि नगर्ने फेरि, त्यस्तो खतरा हुन्छन् क्या बाहिरको मान्छेहरू।
कहिले आउँछ?
नेपालको हो क्या यो, ए 2-4 हजार हान्नु पाएको छैन, नम्बर ल्याऊ त कुरा गर्न आऊ त, यस्तो नम्बर ल्याऊ त कुरा गर्न आऊ त, यस्तो नम्बर ल्याऊ त कुरा गर्न आऊ त, यस्तो बुझ्यौ? किनभने म एकदम स्ट्रेट फरवर्ड छु नि त, अब मुखमै भनिदिन्छु नि, डरले पनि केही त्यस्तो सोध्दैनन् मलाई चाहिँ। अब यहीँ कतिजना डराइसक्यो अहिले। मलाई भनेको एकदम धनी, एकदम खतरा खतरा धनी मान्छेहरू, तर केही चाहिएको छैन क्या उनीहरूलाई, बस फनको लागि खेल्छ नि उनीहरू आउने हो क्या मलाई भनेको खेल्नलाई भनेको। त्यस्तो हुनुपर्छ क्या मान्छे भनेको गाइस। यहाँनिर यहाँ ल 2-4 हजार हान्नु पाएको।
अहिलेसम्म टप वानमै बसेको छैन भने कहिले बस्ने म टप वानमा अब यार? कहिले मेरो दिन आउँछ होला यार?
साँच्ची नै बसेको छैन।
कसम भनेको अस्ति बल्ल तल्ल टप टूमा बसेको।
म त उही जहिले दुबईको top 1, top 2, top 3, top 10बाट त कहिले बाहिर निस्केको छैन होला यहाँ। म नेपाल आएर यस्तो भएको हो क्या मेरो त ब्रड, म त 1.5 वर्ष गायब भयो नि त।
मेरो त भाग्यको कहिले चम्किन्छ होला हौ छ्या।
तिमी अहिले फेरि नेपाल आयो, नेपालमा त त्यस्तो साह्रो सपोर्ट हुँदैन नि साथी, यहाँ त केही हुँदैन, यहाँ त केही हुँदैन। यहाँ त 2-4 हजार हान्ने हान्ने पनि अब कसैले आएर तिमीलाई, यहाँ सुन, कसैले आएर तिमीलाई ल 100K नै हानिदियो भने पनि भोलिपल्टबाट अँ त्यसको गर्लफ्रेन्ड, त्यसको फलाना, त्यसको ढिम्काना, राम्रो वेल विसर छ भने पनि यहाँ त नाम जोडिदिन्छन् क्या। त्यही भएर त्यस्तो मलाई राम्रो लाग्दैन। अब अस्ति मलाई त्यो प्लेनले आएर टप कति दिएको थियो गाइस मलाई? टप 3 दिएको होइन, नाम जोडेर बाफ्रे। ऊ त मेरो साथी हो नि गाइस, साथी एटलिस्ट साथी हुन्छ, केही हुन्छ होइन। कसैलाई राम्रो लाएर हानिदिन्छन् होइन, कसैले बानी राम्रो लाएर हानिदिन्छन्, कसैले कस्तो यो केटी त लाइक स्ट्रेट फरवर्ड रहेछ भनेर हानिदिन्छन्, त्यस्तो भनेर हानिदिन्छ। अब त्यही भनेर त्यहीँ लगेर जोड्नुपर्ने भन्ने त हुँदैन। 2-4 हजार पनि हाम्रो लागि त धेरै हो है रे। त्यही भन्दैछु त, अब त्यो धेरै पैसा भएको मान्छे, त्यो कति धेरै ब्ल्याक मनी भएको मान्छेहरूलाई त के ठुलो कुरा हो 1 मिलियन 1.5 मिलियन हान्न भन त, होइन त? उनीहरूको लागि त
तिमी त मिलियनको कुरा गर्छौ यार, म टप वानमा त बसेको छैन भन्दैछु कि।
कस्तो क्या मलाई त कस्तो पनि यहाँ सुन, उहाँ बाहिर हुँदा कस्तो, यहाँ सुन, पहिला बाहिर हुँदा कस्तो कस्तो अफर आउँछ म तिमीलाई भन्छु है।
मैले चुनौती तिम्रो गेमहरू पनि सुन्न मन लाग्छ।
बाहिर हुँदाखेरि उनीहरूको ब्ल्याक मनी हुन्छ होइन, त्यसलाई व्हाइट गराउनलाई उनीहरू टिकटकमा आउँछ क्या, बुझ्यौ?
अँ।
त्यसलाई उसमा
अँ।
अनि त्यसपछि त्यो पैसा यहाँ हान्छ, अनि त्यसको पर्सेन्टेज हामीले अब हामीलाई कति दिने भनेर उनीहरूले डिल गर्छ पहिला सुरुमा, अनि बल्ल हान्छ क्या, बुझ्यौ? त्यस्तो हुन्छ क्या बाहिर चाहिँ। त्यही भएर नि पैसा कमाइन्छ बाहिर बसेर। अब यहाँ त यहाँ जे हाने पनि त्यही भिजी भनेको छ, ए भनेको छ, ऊ भनेको छ, मासी त उनीहरूलाई के भन्नु र? तिमीहरूलाई केही थाहा छैन क्या टिकटकको बारेमा? ठुलो ठुलो क्रिएटरहरू यत्रो हान्यो भन्छ नि, त्यहाँको भित्रको लजिकै थाहा छैन तिमीहरूलाई। त्यहाँभित्रको लजिक भनेको ब्ल्याक मनी व्हाइट बनाउने हो, त्यस्तो हो क्या गाइस।
खतरा हुन्थ्यो रे पहिला तिम्रो त। म त कहाँ हेर्दै हेरेन नि तिम्रो त।
डराउँथ्यो क्या मसँग खेल्न मान्छे, कस्तो कुरा गर्छ यार।
दुबईको त म त दुबईको वान अफ the हुँदैन गाइस, खतरा स्ट्रिमरमै पर्थ्यो हो म। कति नै थियो र त्यति बेला।
तर पनि नेपाल आएर सबै बिग्रियो नि।
नेपाल आएर बिग्रियो क्या, नेपाल आयो, नेपाल नआउनु पर्ने रहेछ त्यति बेला। मैले वहीँ दुबईमा बसेँ भए यति बेला मेरो फरारी त मैले किनिसक्थेँ यार। फरारी त म त्यति बेलै नि किन्न सक्थेँ किनेको भए त, तर मैले किनेन, अरू अरू कुरै किनेर उडाएँ क्या, धेरै पैसा उडाएँ क्या मैले। त्यस्तै हुन्छ भइरहेको छ भन्ने भयो नि त दिमागमा। अब त्यति बेला त के छ अब पैसा मलाई यस्तरी उडाउने रे, त्यस्तो हुँदो रहेछ। आउँछ सबैको टाइम एउटा। दुबईमा 1 मिलियनको 4 करोड हो, दुबईको 1 मिलियन भनेको 4 करोड, 4 करोड कि 4.5 यस्तै कति छ होइन गाइस, दुबईको 1 मिलियन भनेको। अहिले त्यो टिकटक तिमी एकदम पछि आयो क्या साथी, बुझ्यौ? टिकटक बिग्रेपछि चाहिँ तिमी आएको हो क्या टिकटकमा। यो यस्तो यो भिसी सिसी भन्ने चाहिँ अलिक पछि आएको हो यो, त्योभन्दा अगाडि यस्तो केही पनि थिएन। अहिले त एउटा एउटा क्रिएटर समातेर बस्छन् अनि के के हो के के हो, त्यस्तो त्यो ऱ्यान्डम भन्ने नै छैन अहिले त।
है।
ऱ्यान्डम हान्दैनन् नि, हान्यो भने पनि एक दिन आएर हान्छन्, अर्को दिन यसो टेक्स्ट सेक्स गर्छन्, रिप्लाई सिप्लाई दिएन भने अनि त्यसपछि अर्को दिनबाट आउँदैनन्। अनि त्यही भएर मेरोमा किन रेगुलर आउँदैन भनेर सोध्छौ नि गाइज, एउटै मान्छे किन भने त्यही भएर हो, बुझ्यौ तिमीहरूले? कोही साथी भाइ, अब भाइ बनायो दाइ बनायो साथी बनायो भने आउँछन्, तर त्यस्तो मान्छेहरू चाहिँ आउँदैनन् क्या। ट्रायल हान्न मात्रै आउँछन् क्या उनीहरू भनेको, तैँ नि पट्टिहाल्छ कि भनेर।
तर अब तिमीलाई त लास्ट एक्सपिरियन्स है यो टिकटक लाइभको बारेमा धेरै है। कति वर्ष भयो तिमी?
मलाई 6 वर्ष भयो नि साथी।
आम्मामामा। अनि आफै सोच न, 6 वर्षको मान्छे र 1 वर्षको मान्छेमा कति डिफ्रेन्स हुन्छ त।
Being strong, thank you so much. अनि अफकोर्स डिफ्रेन्ट, त्यही भएर तिमीलाई केही थाहा छैन, तिमी अलिक पछि आयो, तिमी नेगेटिभिटी फैलेपछि आयो क्या। त्यो पहिलाको जुन त्यो क्लिन थियो नि, क्लिन थियो नि जुन माहौल, केही कसैलाई केही एक्सपेक्टेसनै छैन क्या, without any expectation millions millions हान्ने त्यो बेलामा तिमी थिएनौ क्या साथी। अहिले भनेको अहिले एकदम बिग्रियो अब यो माहौलै सपु। म जस्ट आएको 8 महिना रे। अँ के तिमीहरू लास्ट ढिला आयो यार, यो टिकटक बिग्रिन थालेको 2 वर्ष जति भयो लगभग, त्योभन्दा अगाडि यस्तो केही पनि थिएन। रेस्पेक्टै छुट्टै थियो बाहिर, तर नेपालमा त रेस्पेक्ट थिएन, बाहिरतिर चाहिँ क्रिएटरहरूलाई लास्ट रेस्पेक्ट लाइक हुँदैन, सेलिब्रेटी जस्तै ट्रिट गर्छन् क्या।
त्यो हुन्छ क्या।
अँ दुबईमा त झन् हामीलाई त उही कस्तो ट्रिट, कस्तो राम्रो ट्रिट गर्ने क्या हुँदैन, जहाँ गए पनि डिस्काउन्टदेखि लिएर ट्याक्सी भाडै नलिने, कस्तो मजा थियो नि दुबईमा त। हामी त लास्ट फेमस थियौँ नि त्यति बेला।
केटीले मोज गरी।
हँ? मैले म त एकदम सही एकदम राइट टाइममा आएको हो क्या टिकटकमा।
मोज गरी।
मलाई फेरि टिकटकै मन नपर्ने मान्छे हो म त, टिकटकै मन पर्ने थिएन मलाई, टिकटकरे जस्तो लाग्थ्यो नेपालमा हुँदाखेरि क्या। टिकटक मन नपर्ने मान्छेलाई टिकटकरे बनाइदियो।
नेपालमा टफ छ यार, गाह्रो छ। म नि मेरो फिलिपिन्समा हुँदाखेरि यस्तो राम्रो थियो नि, अहिले यस्तो भएको नि।
नेपाल आएर तिम्रो चल्दैन, तिमी विदेशै जानुपर्छ। विदेश गयो, नेपालको सरोवरमा गिफ्टरै छैनन् धेरै, भए पनि एक अर्कालाई हान्ने त्यही त्यो गिभ एन्ड टेकवालाहरू हो। Thank you Sapu sister being, thank you.
त्यही पनि को छ र त्यस्तो?
छैन हो, अनि त्यही पनि कसैले कसैले राम्रो लाएर या त एज अ फ्रेन्डै हानिदियो भने पनि भोलिपल्टबाट नाम जोड्न थाल्छन् अनि।
त्यही त गाह्रो छ नि, जेलेसी धेरै है।
जेलेसी धेरै। चार पाँचजना होस्ट लिने अनि एउटा एउटा गिफ्टहरू फसाउने अनि हानेर नि टप वान टप टू पुगिरहने, अनि हामी जस्तो यो ऱ्यान्डम खेल्नेहरूलाई गाह्रो हुँदैन।
अनि गाह्रो भइहाल्यो नि ऱ्यान्डम खेल्नेलाई त, सास फेर्न नि गाह्रो यार।
यत्रो मिहिनेत गरेछ अनि त्यसपछि छैन केही पनि, तातो भुङ्लो। कस्तो सुत्ता कुरा गरेको अरे हो कि साथी, अहिले लास्ट बिग्रेछ नि टिकटक। अब तिमीलाई अब त्यो राम्रै छ भने पनि तिमीलाई नराम्रो नै सोचिदिन्छन् क्या। टिकटकमा छ भनेपछि ए यो त पक्कै पनि यो भिसी नै गर्ने हो भन्ने सोचिदिन्छ।
ज्यानले गराएको।
तर that's not true. आफ्नो आफ्नो पर्सनालिटी हुन्छ, आफ्नो आफ्नो लाइक हुँदैन, लेभल क्याटेगोरी हुन्छ। It's okay, सोच्न पाइयो, तर हामी त्योमा पर्दैनौँ।
र
हामीलाई चाहिने चाहिने हामीले कमाइसकेको छौँ। अब हामीलाई टिकटक भयो नि नभए नि त्यस्तो गलत काम गर्न जानुपर्ने चाहिँ छैन।
हाई मिलन। है, पहिला त मैले त कहाँ पछि थाहा पाएको नि, मैले त कहाँ पछि चलाएको।
पहिला आउनुपर्ने, तिमी पहिला आउनुपर्ने। पहिला आएको भए तिमी यस्तो मलाई बालै छैन क्या गिफ्टरहरूलाई।
फिलिपिन्समा हुँदाखेरि क्या। Thank you Milan.
तिमीले त बेलैमा कमायो नि। म नयाँ थिएँ कि हामी आउँदाखेरि भर्खर यो पैसा कमाउने भन्ने त्यति।